ती कुराहरू गर्नको निमित्त र त्यसमा अगाडि बढ्नको निमित्त सकारात्मक रूपमा एउटा वातावरण बनाउनलाई सरकारले आफ्नो काम गर्नेछ, तयारी गर्दै जानेछ। अब यो लोकतन्त्रमा निर्वाचन बाहेक अहिलेको जुन प्रकृतिको अवस्था आएको छ त्यसलाई एउटा राजनीतिक निकास निकाल्नको निमित्त अरू कुनै उपाय अहिले हामीले देखेका छैनौँ। त्यो सम्बन्धमा पनि पार्टीको धारणाहरू पनि यहाँनिर छलफल भए र जुन कुराहरू अहिले अगाडि आएका छन् ती कुराहरूलाई सरकारले बिस्तारै सम्बोधन गर्दै लैजाने कुराहरू यहाँहरूको अगाडि राख्छु र केही कुरा हाम्रो सरकारको तर्फबाट प्रवक्ताज्यूले पनि राख्नुहुनेछ।
हामी निर्वाचनको विरुद्धमा कहिले पनि न थियौँ न छौँ। तर कुरा के छ भनेदेखि नेकपा एमाले को पार्टी भनौँ न निर्वाचनमा नआओस् भनेर यो चाहना त्यो सरकारकै हो। यदि यो चाहना नभएको भए साँच्चीकै नेकपा एमाले चुनावमा आओस् त्यो सोच यो सरकारको भएको भए त नेकपा एमालेको अध्यक्षमाथि चाहिँ जुन प्रकारले एउटा स्थान हद तोकेको छ त्यो स्थान हद त तोक्ने थिएन। पार्टी अध्यक्षलाई स्थान हद तोकेर नेकपा एमाले चुनावमा जान सक्छ र? त्यसैले पहिले नेपाल सरकारले जो अहिले अन्तरिम सरकार छ स्थान हदको बारेमा आफ्नो कमी कमजोरी स्वीकार गर्नु पर्यो, स्थान हद हटाउनु पर्यो। एउटा कुरा त्यो हामीले भनेका छौँ कि जबसम्म नेपाल सरकार स्थान हद हटाउँदैन यो बारेमा हामीले बोल्न मिल्दैन। यो चुनावी वातावरण बनाउने काम नेकपा एमालेको होइन, हामी त सहयोगी शक्ति छौँ। यो काम भनेको वर्तमान सरकारको हो। एउटा कुरा त्यो सम्बन्धी हाम्रो भएको छ। अर्को कुरा भनेको कि हामी चाहिँ वास्तवमा नेपालमा अहिलेसम्म जति अन्तरिम सरकार बन्यो सबै सरकार सफल भएर गएको छ, तर यो सरकारमाथि प्रश्नवाचक चिन्ह किन उठ्दैछन् त? अहिलेको सरकारको गतिविधि चुनाव मैत्री छैन। सरकारमा बस्ने अनि म निर्वाचनमा भाग लिन्छु, म पार्टी बनाउँछु, सरकारमा बस्ने मन्त्रीमण्डलका साथीहरूले पहिला जुन राजनीतिक क्रियाकलाप गरिरहनु भएको छ सरकारले त त्यो बन्द गर्नु पर्यो नि। पहिला मन्त्रीमण्डलमा बस्ने अनि आफ्नो पार्टी बनाउन चाहिँ सरकारका विभिन्न षड्यन्त्रहरूलाई मिसयुज गर्ने त्यो हुन सक्छ। त्यो कुरा पनि सरकारले चाहिँ त्यसमा चाहिँ सचेत होस् र त्यो वातावरण बनाओस्।
आजको छलफलमा यो विषयमा सरकारका प्रतिनिधिहरूको जवाफ चाहिँ के रह्यो? खास गरेर अध्यक्षको स्थान हद सम्बन्धी कुरामा उहाँले के जवाफ दिनुभयो?
अनि उहाँहरूले जवाफ दिने पोजिसनमा उहाँहरू त पक्कै हुनुहुन्न, उहाँहरू कुरा बुझ्न पो आउनु भएको छ। जवाफ त दिने त प्रधानमन्त्रीजी हुनुहुन्छ। उहाँ स्वाभाविक छ आज हाम्रो बिचमा जुन कुराहरू भएको छ उहाँले आफ्नो प्रधानमन्त्रीजीलाई ब्रिफिङ गर्नुहुन्छ, रिपोर्टिङ गर्नुहुन्छ, त्यसपछि हेरौँ सरकारको प्रतिक्रिया के हुन्छ। हामी नेकपा एमाले निर्वाचनको विरुद्धमा छैनौँ, तर यो काम निर्वाचन मैत्री वातावरण बनाउने काम त सरकारको हो, जुन सरकार चाहँदै चाहँदैन। यो सरकार यो निर्वाचन समयमा गर्छ कि गर्दैन त्यो हाम्रो सोचभन्दा पनि जनताको सोच के छ भने यो सरकार निर्वाचन गर्न सक्दैन, किनभने शान्ति सुरक्षाका कुराहरू छन्। नेपाल प्रहरीको जुन प्रकारको मनोबल घटाउने काम यो सरकारबाट भइरहेको छ त्यो देश र जनताको हितमा छैन। हेर्नुहोस्, नेपाल प्रहरीको मनोबल घटाएर निर्वाचन गराउन सक्छन् सरकारले? यत्रो हतियारहरू लुटेर लगेका छन्, त्यो हतियारहरू भोलि प्रयोग हुन सक्छ कि सक्दैन? नेकपा एमालेको विरुद्धमा आउन सक्छ, नेपाली काङ्ग्रेसको विरुद्धमा आउन सक्छ, अन्य पार्टीको विरुद्धमा आउन सक्छ। त्यसैले पहिला शान्ति सुरक्षाको पनि जिम्मा लिएका हाम्रा गृहमन्त्रीजीहरू, सरकारका नाताले प्रधानमन्त्रीजीहरूले यो कुरा रोक्नु पर्यो। अहिले आयोगले जुन प्रकारको गतिविधि बढाएको छ र गरेको छ त्यो सरकारको हितमा पनि छैन, देशको हितको त कुरै छोडिदिनुहोस्। निर्वाचन गराउने जुन सोच छ सरकारको त्यसको प्रतिकूल वातावरण त्यो आयोगले बनाउँदैछन्। त्यस कारणले हामीले भनेका छौँ, एक त तपाईँहरूले नेकपा एमाले नेपाली काङ्ग्रेससँग पूर्वाग्रही भएका पूर्व माननीय न्यायाधीशहरूलाई तपाईँले बनाउनु भयो, जो 24-25 गते पछाडि नै उहाँहरूले स्ट्याटस लेख्न थाल्नुभयो, अडियो मार्फत सार्वजनिक गर्न थाल्नुभयो। एमाले र काङ्ग्रेसका नेताहरूलाई समाउनुपर्छ, जेलमा कोच्नुपर्छ, हत्या गर्नुपर्छ, छोड्नु हुँदैन। पर त्यही व्यक्तिहरूलाई तपाईँहरूले जुन सरकारले बनाउने काम भयो त्यो गलत हो। हामीले आफ्ना कुराहरू राखेका छौँ, सरकारको कुराहरू सुनेका छौँ। हेरौँ एक दुई चार दिनभित्रमा सरकारको सोच के छ, के निर्णय लिन्छन्, त्यो हेरेर हामीले पछि हामी आफ्ना प्रतिक्रिया दिन्छौँ। धन्यवाद।
अब तपाईँहरू संसद पुनर्स्थापनाको लागि नेपाली कङ्ग्रेससँग मिलेर पूरक रिट निवेदन लिएर सर्वोच्च जाँदै हुनुहुन्छ अरे। नेकपा एमाले त संस्थागत रूपमा सर्वोच्च गइसकेको छ। अदालतबाट संसद पुनर्स्थापना हुन्छ भन्ने विश्वासमा भएर पनि यहाँहरूप्रति निर्वाचनको चासो चाहिँ कम हो, त्यो भन्न मिल्छ?
होइन, निर्वाचनको चासोप्रति हाम्रो कम भएको जस्तो लाग्दैन, तर निर्वाचन मैत्रीपूर्ण वातावरण सरकारले बनाउनु त पर्यो। जहाँसम्म तपाईँले संसदको कुरा गर्नुभयो कि सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापना कुरा जुन हामीले उठाएका छौँ त्यो कानुन सम्मत छ। अहिलेको सरकारलाई हामीले संवैधानिक सरकार मान्न तयार छैनौँ। यदि यही संविधानभित्र बनेको छ भने त यो संविधानले त धेरै कुराहरू भनेका छन् नि त, संविधानले त धेरै कुराहरू उठाएका छन्। नबनाउनु पर्ने व्यक्तिहरूलाई प्रधानमन्त्री बनाइएको छ, नबनाउने व्यक्तिहरूलाई मन्त्री बनाइएको छ, धेरै कुराहरू विवादित व्यक्तिहरू पनि मन्त्रीमण्डलमा छिरेकै छन्। त्यही हाम्रो बिचमा धेरै कुराहरू भएको हो। अहिले दुई चार दिन हेरौँ, हामीलाई विश्वास छ सर्वोच्चले पनि संविधानको भावना विपरीत जाँदैन, तर सर्वोच्चले जे निर्णय गर्छ त्यसलाई हामी आत्मसात गर्छौँ, त्यसलाई स्वीकार गर्छौँ। धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई।
संयोजक माननीय कानुन मन्त्री अनिल सिन्हाज्यूले यहाँहरूलाई कुराहरू राखि नै हाल्नु भएको छ। आज हामीले खास गरेर प्रमुख राजनैतिक दलहरूसँग सरकारी वार्ता टोलीले अहिले भेटघाटहरू गरिरहेको छ। केही समय अगाडि हामीले नेपाली कङ्ग्रेस पार्टी कार्यालयमा गएर त्यहाँको पदाधिकारीज्यूहरूसँग निर्वाचनकै सेरोफेरोमा कुराकानीहरू गऱ्यौँ। त्यस्तै अहिले हामी नेकपा एमालेको पार्टी कार्यालयमा आएर नेकपा एमालेका पदाधिकारीज्यूहरूसँग कुराकानी गऱ्यौँ र खास गरेर फागुन 21मा जुन निर्वाचनको मिति तोकिएको छ, यो निर्वाचनको मिति तोकिएको सन्दर्भमा सरकारको तर्फबाट सम्पूर्ण तयारीहरू आफ्नो हिसाबले अगाडि बढाइरहेको, निर्वाचन आयोगले काम गरिरहेको, सुरक्षा निकायले पनि उच्च मनोबलका साथ काम गरिरहेको र निर्वाचनको वातावरण बनिरहेको परिप्रेक्ष्यमा नेकपा एमालेको तर्फबाट जुन निर्वाचनमा उहाँहरूले चाहिँ भाग लिने भन्ने कुराहरू चाहिँ सैद्धान्तिक रूपमा त भन्दै आउनुभएको थियो, त्यसमा उहाँहरूले आज अलिकति खुलेर कुराहरू हामी दुवै पक्षबीच भएको छ। त्यसमा के भएको छ भन्दाखेरि नेकपा एमालेको तर्फबाट उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ, वातावरण बनाउनुहोस्, हामी निर्वाचनमा भाग लिन्छौँ भन्ने कुराहरू चाहिँ नि नेकपा एमालेको महासचिवज्यूको तर्फबाट स्पष्ट रूपमा आएको छ र सरकारको तर्फबाट हामीले उहाँहरूलाई चाहिँ नि निर्वाचनको लागि स्वतन्त्र, भयरहित र धाँधली रहित ढङ्गबाट निर्वाचन गर्ने वातावरण सरकारले मिलाउँछ। चुनाव प्रचार प्रसारको लागि, चुनावी अभियानमा अगाडि बढ्नको लागि कुनै पनि नेता, कार्यकर्ता अथवा जनतालाई चाहिँ काहीँ कतै पनि अवरोध नभइकन खुला रूपमा भोट माग्ने र भोट दिने वातावरण बनाउने कुराहरूमा चाहिँ सरकार प्रतिबद्ध छ भनेर हामीले हाम्रो प्रतिबद्धता दोहोऱ्याएर उहाँहरूलाई व्यक्त गरेका छौँ। र यो सबै हिसाबले आज नेकपा एमालेसँगको भेटघाट चाहिँ चुनाव उन्मुख भएको र चुनावको लागि नेकपा एमाले पनि तयार भएको र सरकारले पनि वातावरण बनाउने कुराहरूमा त्यही रूपमा तयारी अगाडि बढाएको हिसाबले अब मुलुक चुनावमा होमियो र चुनावमा अगाडि बढ्यो भन्ने सन्देश चाहिँ तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत हामी सरकारको तर्फबाट दिन चाहन्छौँ। होइन, अब यस्तो छ, के छ भने उहाँहरूले खास गरेर राखिरहेको शर्तहरू भनेको चाहिँ अलिकति हतियारहरू बाहिर छन्, ती फिर्ता भए कि भएनन्, त्यस्तै गरेर कैदीहरू चाहिँ नि अझै पनि भागेका छन्, उनीहरू फिर्ता भए कि भएनन्। अब एक खालले चाहिँ नि त्यो अवस्थाको पनि अलिकति अनुभूति हुनु पर्यो। अब भोट माग्न जान सक्ने अवस्था छ कि छैन, राजनीतिक दलहरूलाई चाहिँ नि जुन चाहिँ उहाँहरूले चाहिँ नि प्रचार प्रसारमा जानुपर्छ चुनावी अभियान लिएर, त्यो अवस्था छ कि छैन, नेताहरूलाई चाहिँ नि भोट माग्ने कुराहरूमा नेताहरूलाई सहज रूपमा चाहिँ बाहिर चुनावी अभियानमा जान सक्ने अवस्था छ कि छैन भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। त्यो सबै वातावरण हामी मिलाउँछौँ भनेर हामीले भनेका छौँ। जब तपाईँ हामी देश नै चुनावको लागि तयार भयो भनेदेखि सरकारले चुनावमा भाग लिने राजनीतिक दललाई र तिनका नेताहरूलाई त्यो वातावरण त सरकारले दिनु पर्यो। तर सबभन्दा पहिला चुनावमा भाग लिने कुराहरूको स्पष्ट रूपमा राजनीतिक दलबाट, खास गरेर नेकपा एमालेबाट आज आएको अवस्था छ। त्यो आएको अवस्थालाई सरकारले सकारात्मक रूपमा लिएको छ। जहाँसम्म स्थान हदका कुराहरू छन् नेतृत्वको सन्दर्भमा अथवा विभिन्न नेताहरूको सन्दर्भमा, स्थान हदको सन्दर्भमा त एकातिर आयोगले काम गरिरहेको छ, अर्कोतिर सरकारले पनि त्यो कामहरू गरिरहेको भएर यहाँहरूलाई हामी के भन्न चाहन्छौँ भनेदेखि चुनाव हाम्रो महायज्ञ हो, महाउत्सव हो, सुशासन हाम्रो अर्को महत्त्वपूर्ण प्राथमिकता हो, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा यो सरकारले म्यान्डेट लिएको छ भने पछाडि यी बाँकी कुराहरूको सन्दर्भमा यी महत्त्वपूर्ण कुराहरूलाई आत्मसात गर्दै कहाँ कहाँ सरकार लचक हुन सक्छ, यी पाटोहरूमा सरकारको ठाउँबाट आफ्नो अधिकार क्षेत्र र आफ्नो जिम्मेवारी सरकारको जहाँ छ र जे गर्न सकिन्छ र गर्नुपर्छ त्यो भन्ने अवस्थामा सरकारको तर्फबाट सबै कुराहरूको वातावरण बनाउन सरकारले काम गर्छ। स्वाभाविक रूपमा स्थान हदको विषयमा कुरा उठाउनु भएको छ। स्थान हदको विषयमा तपाईँहरूलाई हाम्रो स्पष्ट जवाब के हो भने सरकारको आफ्नो अधिकार, कार्यक्षेत्र, विधि, प्रक्रिया र कानुन जे हुन्छ त्यसको अधीनमा रहेर सरकारले मिलाउनु पर्ने सम्पूर्ण वातावरण मिलाउँछ। त्यो पाटोमा सरकार अगाडि बढ्छ र यसमा अरू स्टेकहोल्डरहरू पनि यदि जोडिन्छन्, जस्तो आयोगले अहिले काम गरिरहेको छ, आयोगले गरिरहेको काममा चाहिँ नि प्रतिकूल प्रभाव पर्नु भएन र उहाँहरूले उठाएको मुद्दाहरू पनि सुनवाई हुनु पर्यो, भोलि गएर चुनावमा भाग लिनुपर्छ पर्नेछ भन्ने अवस्थालाई फेरि सरकारले नजरअन्दाज गर्न पनि मिल्दैन। त्यसकारणले गर्दाखेरि हामी विधि कानुन प्रक्रिया सङ्गत हिसाबले सरकारले जिम्मेवारीपूर्वक ढङ्गले उहाँहरूले उठाएका मागहरूको सन्दर्भमा वातावरण बनाउने कुराहरूमा सरकारले आफ्नो प्रतिबद्धता व्यक्त गरेको छ। सबैतिरबाट यहाँहरूले अन्याय भयो, जनताबाट अन्याय भयो, अन्तबाट सबैबाट अन्याय भयो भन्ने त हाम्रो त नागरिक सरकार हो। मैले यहाँहरूलाई पहिले पनि स्पष्ट के पारेको छु भने यो नागरिक सरकार भएकोले यसले अन्याय पनि गर्दैन र कसैलाई अन्याय हुन पनि दिँदैन। हस्, धेरै धन्यवाद। हस्, धेरै धन्यवाद।